सुनकोशी बाङ्मे प्रतिष्ठानले विजया दशमीको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने काव्य गोष्ठी गरेको छ। प्रतिष्ठानका अध्यक्ष छविरमन सिलवालको अध्यक्षता एवं वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ रोदनको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको हो। आइतबार ठमेलमा आयोजित कार्यक्रममा पवन आलोक, श्री ओम श्रेष्ठ रोदन, तुलसीहरि कोइराला, विमल भौकाजी, मणि लोहनी, श्रीबाबु कार्की, तारा केसी, पूर्णबहादुर श्रेष्ठ, हृदय इङ्कित, मधु पाठक, विश्व सिग्देल, बोधराज पौडेल, सुमन सौरभ, ध्रुवराज थापा पुरुष, दीपक चौलागाई, गङ्गा थापा, एलिसा ढुङ्गाना, राजीव श्रेष्ठ, सरस्वती चिमोरिया, छविरमन सिलवाल लगायतको कविहरूले आफआफ्नो सृजना सुनाएका छन्।
आदरणीय अग्रज कविज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमन। आज मेरो कविताको शीर्षक छ साहित्य जीवन र कला। साहित्य जीवन र कलाको शीर्षकमा मेरो सानो भाव व्यक्त गर्न जाँदैछु। अकुल परिवेश यहाँ कलाको विविधता, पङ्ख यो खिजा यहाँ जीवनको परिकल्पना, मिठास त्यो फुलमा अनेकौँ भमरा, अजर साहित्य यहाँ सुगन्धको तृष्णा, अहङ्कार शब्दका यहाँ वाणी शस्त्र, मोह छन्दका यहाँ लय अस्त्र, अज्ञानको फुलो त्यो विचित्र महिमा, शब्दभेदी त्यो साहित्यको अपार मेखलामा, आँचल ती कलामा अटल मनोबलको सिर्जना, मोहनिन्द्र त्यो लेखनमा अमर पन्छीको वेदना, व्याघात आरम्भ स्वयं विस्मरण साहित्यमा, चन्द्रबिम्बको दर्शन विलीन विचित्र विचलित निष्ठामा। द्रुतले यो महासागर प्रयास अर्थहीन, मदिरा महारङ्गी यो कल्पित संसार रागहीन, अतिभोग मनोरसका कार्यविन्ती साहित्यमा, महारोग सहर्ष स्वीकार आतुर सन्यासी धनमा।
सरस्वती म्यामले बहुत राम्रो कविता सुनाउनुभयो। वास्तवमा दलहरू एकातिर र समाजको चाहना नारीको इच्छा अर्कोतिर भएर अस्ति जुन आन्दोलन भयो, समाजको भावनालाई बुझ्न नसक्दा चाहिँ आशा गरौँ अब राम्रो होला। विजयादशमीको सबैलाई शुभकामना। अस्तिको जुन आन्दोलन यो अलि राम्रै कविता सुनाउनु पर्ने बेला हो, तर मृत्यु भयमा लेखिएको एउटा कविता म सुनाउँछु। अस्तिको यो जुन आन्दोलनमा म आफै पनि मृत्यु भएमा गएकै थिएँ। हाम्रो अफिस जल्यो, हाम्रो सवारी साधनहरू जले, हामी मुस्किलले बाँच्यौँ। हाम्रा केही साथीहरू घाइते हुनुभयो, त्यस्तो अवस्था थियो। तर यो कविता चाहिँ अलि अगाडि नै लेखेको, 3-4 महिना अगाडि लेखेको एउटा निजी पीर भन्ने कविता छ। यो कविताको नाम एउटा निजी पीर। रहेन भने म के गर्छौ तिमी, रहेन भने म के गर्छौ तिमी, तिम्रो कठोर मौनता, ठुला ठुला उदास आँखाभित्र बगिरहेको आँसु, मेरो तस्बिरभर भटभट्याएर तिमी रुन्छौ या हाम्रो सम्बन्धका अनेक किस्सा हर कोहीलाई सुनाएर हिँड्छौ। रहेन भने म के गर्छु तिमी। जब समय कम र सँगै देखेका सपना धेरै हुन्छ, जब समय कम र सँगै देखेका सपना धेरै हुन्छन्, हामी छुट्टियौँ भन्ने बोधले तिमी थप हैरान हुन सक्छौ। कसैलाई बेहोसीमा हदसम्म प्रेम गर्नु र साथ नपाउनुको आभासमा तिमी कालो रात चाहिँ वीरान हुन सक्छौ आफैसँग। जब मेरो शरीरले मलाई छोड्छ, जब मेरो शरीरले मलाई छोड्छ, हराउनेछ चौडा छाती, हराउनेछ चौडा छातीको साहस र लत्नेछ तिम्रो भरोसामय मेरा पाखुरा र बेपरवाह खुल्नेछन् हातका टिङ रेखाहरू। त्यति बेला के गर्छौ तिमी? मलाई खोज्छौ कि मलाई खोज्दा खोज्दै आफै हराउँछौ या मेरो बन्द आँखाभित्र बगिरहेको आँसु अरू कसैलाई पुस्न लगाउँछौ? त्यही बेला कसैले सोध्न सक्छ तिमीलाई आखिर भएको चाहिँ के थियो? प्रश्नले त्यो असह्य पीडालाई सस्तो बनाइदिन सक्छ। सम्बन्धको पहाडमा खसेको प्रेमको गहिरो पहिरो कसरी सकिन्छ हुबहु बयान गर्न कसैलाई? रहेन भने म के गर्छु तिमी? यो निजी पीरलाई रहन देऊ गार्डन चाहिँ आफूभित्रै, कति जिन्दगी बितायौँ हामीले एकसाथ नसोध्नु, समयले आफै बुझाउनेछ जिन्दगी केलाई भनिन्छ, जहाँ तिमी स्वयंले तिमी बन्दै गरेको देख्यौ। सायद आफ्नै अनुहारमा थपेको उज्यालोले पहाड जस्तो जिन्दगी सिमलको फुल चाहिँ भड्काउनुपर्छ। कति खुसीहरू कहिल्यै रहँदैनन् थाहा पाउँछौ, कति कल्पना र भविष्य निर्दयी छाया बनिदिन्छ, जसलाई बाँच्न सकिँदैन आफूसँगै। यति धेरै खिन्नता लिएर किन आउँछ प्रेमको पश्चात? कसैको हुन आउनुले कसरी आफूलाई निष्प्राण बनाइदिन्छ, सब सब महसुस हुनेछ तिमीलाई। र जब रहँदिनँ म के गर्छु तिमी? बतासले जब बोकेर ल्याउँछ मेरो आवाज, बतासले जब बोकेर आउँछ मेरो आवाज, तिमी के गर्छौ? जडवत मूर्ति जस्तै उभिन्छौ या मलाई भुल्ने हदसम्म कोसिस गर्छौ? मेरो स्थानमा अरू कसैलाई राख्छौ या आँखाको नानी चाहिँ कहिल्यै नमर्ने मेरो प्रेमलाई नै प्रेम गरिरहन्छौ? रहेन भने म के गर्छौ तिमी? निर्धक्क रुन्छौ मेरो लागि र त्यसपछि कहिले कसैको लागि रुँदैनौ। तर बुझ्नु, जिन्दगीमा भाग्य र मान्छेले एकचोटि मात्र गर्दैन छल। सक्छौ भने एउटा यस्तो समयको सपना देख्नु जति बेला तिमीले बिर्सनेछौ कसैले छाडेर गएको थियो तिमीलाई र आफ्नो निजी पिरमा रोएकी थियौ तिमी जिन्दगीमा पहिलोपल्ट कसैको लागि होइन भनेर। के गर्छौ तिमी?
खुसी नै लागेको छ। एकदमै हतार हतार पाँचखालदेखि आइपुगेँ, ढिलो भयो, क्षमा चाहन्छु। म सरस्वती सिमौलिया। खुसी लाग्थ्यो यो सुनकोशी साहित्य वाङ्मय प्रतिष्ठान भर्खर भर्खर आयो। यहाँ पहिलादेखि नै हाम्रो कृष्णप्रसाद पराजुली सरको पालामा म पनि बनेको थिएँ, त्यतिखेरबाट निस्किन चलेको रहेछ। यसमा जोडिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि प्रदीप सरसँग कुरा गरेँ, सरले यस्तो सहजीकरण गर्नुभयो र आएँ। मलाई अत्यन्तै खुसी लागेको छ यहाँ सम्पूर्णको भेट भए पनि। र खासै कविताको तयारी त छैन, मलाई एउटा अलि अलि अगाडि नै लेखेको एउटा कविता सुनाउन मन लाग्यो। देश त सङ्घीयतातिर जाँदैछ नि शीर्षकको कविता सुनाउँदैछु। सडकमा गिटी कुटिरहेको निरीह मान्छेलाई सोध्छु, तपाईँलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? ऊ हातका ठेला सुमसुम्याउँछ र भन्छ, ओ कहिले, फेरि कुन देशतिर, हवाईजहाजमा कि गाडीमा? मैले सोधेको प्रश्नको जवाफ पाइनँ। दोबाटोमा बसेर चियासँगै सम बेचिरहेको नेपाली वीरबहादुरलाई सोध्छु, तपाईँलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? ऊ उदास अनुहार लाउँछ र भन्छ, ओहो कहिले, फेरि मान्छेको ओहोरदोहोर बन्द हुने भयो, व्यापार बन्द हुने भयो, दिनभरिको घाटाको व्यापारले कर तिर्नै पुग्दैन, जाउलोको जोरजाम गर्न नसके बेलुका नानी जोर जोरले रुनुभयो। म त्यहाँ पनि प्रश्नको जवाफ पाइनँ र अन्तैतिर लागे। चौबन्दी र पछ्यौरीले बैंस छोप्दा छोप्दै पनि आँखाबाट मादकता छरिरहेकी एउटी युवतीलाई सोध्छु, तपाईँलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? उनी हत्तालिन्छन् र भन्छन्, ओहो कहिले, जाँदा मलाई भेट्नु भनिदिनु ल, मेरा कसम बेपत्ता भएको धेरै भयो, न चिठी न खबर न सन्चो बिसन्चो, म बिलख बन्दमा परेको छु, जाँदा एउटा मायाको चिनो पठाइदिनु पर्ला, मलाई भेट्नु भनिदिनु ल। मैले त्यहाँ पनि प्रश्नको जवाफ पाइनँ। घरको छिडीमा जीवन कुरिरहेकी वृद्ध आमालाई सोध्छु, तपाईँलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? उनी आशालु नजरले हेर्छिन् र भन्छन्, ओहो कहिले, मेरो आँखाको नानी हराएको छ, मेरो दाना पानी हराएको छ, सक्छौ भने मेरो हराएको छोरो खोजेर ल्याइदेऊ है। म त्यहाँ पनि खङ्ग्रङ्ग हुन्छु र एउटा पाठ पढिरहेको सानो बाबुलाई सोध्छु, तिमीलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? ऊ आक्रोशित हुँदै भन्छ, पहिले आउँदा मेरो बाबालाई गोली हानेर लगेको थियो, अब जाँदा सड्डे बनाएर ल्याइदिन्छ त? उसलाई दिने जवाफ मसँग थिएन। म बस हेरिरहेँ, बस हेरिरहेँ, बस हेरिरहेँ।
कविले तैपनि एउटा कविता भन्ने भए अलि हुन्थ्यो कि जस्तो लाग्यो मलाई। आज फेरि कविता सुनाउनु भएन। हामीले सुनकोशी वाङ्मय प्रतिष्ठान गठन गरेपछि भर्खर भर्खर गठन गरेका हौँ, लगभग एक वर्ष पुग्दैछ। यो बिचमा धेरै कामहरू हामीले गऱ्यौँ, गरिराखेकै पनि छौँ र यो फोरममा हामीले दोस्रो पटक गरेका छौँ। हामीले नियमित रूपमा यो फोरम प्रयोग गर्छौँ र पहिलो हाम्रो यहाँ विश्व सिग्देलको कविता सङ्ग्रहको यहाँ हामीले अन्तर्क्रिया गरेका थियौँ र अब यो विशेष रूपमा हामीले चाहिँ नि सानो जमघटमा यहाँ आज कविता सुन्यौँ र देशमा जे जस्तो भए पनि नियमित खान, नियमित हिँड्न र नियमितता कुनैमा हामीले चाहिँ यो सुन्नु नहुने रहेछ भन्ने कुरा पनि कुरा हो र आएको चाडपर्व त मान्नु पनि पर्छ र त्यसलाई हामीले अलिकति यो विविध परिवेशमा उब्जने उब्जिएको त्यो जीवतालाई अलिकति भए पनि हामी सृजनाको माध्यमबाट अलि अलिकति फ्रेस हौँ भन्ने पनि हाम्रो चाहना हो। यसको लागि यो हामीलाई चिबाल परिवारका दाजुहरू हुनुहुन्छ, राष्ट्रमान तुलाधरज्यू अनि सागर अधिकारी अनि बसन्तराम नकर्मी दाईहरूले चाहिँ हामीलाई यो सहायता दिनुभएको छ। यो चिबाहाल गौचर परिवार, गौचर थरी हो, गौचर भन्ने भनिन्छ। यहाँ हामी नियमित रूपमा कार्यक्रम गर्छौँ र यहाँहरूले सधैँभरि हामीलाई साथ सहयोग दिइरहनु भएको छ, दिनुहुन्छ पनि। यो हाम्रो एउटा सुनकोशी वाङ्मयको लागि नयाँ कदम पनि हो, नयाँ एउटा एक किसिमको हामीलाई उत्साह जोगाउने काम पनि यहाँ गर्नुभएको छ र हामीलाई मिडिया सहयोग पार्टनर बनेर हामीलाई सहयोग गर्ने खबर नेट बसन्त एकता हुनुहुन्छ, उता बसन्त उहाँले चाहिँ उ गर्नुहुन्छ। हामीलाई यो खाजा व्यवस्थापन, हल व्यवस्थापन, यो सबै कुराहरू उहाँहरूले व्यवस्था गरिदिनु भएको छ यहाँहरूलाई। यो पनि एउटा खुसीको कुरा हो। हामी साहित्यिक संस्था भन्ने बित्तिकै हामीसँग पैसा धेरै कुरा हुँदैन, हामीले अलिकति समयमा गर्न नसकिने पनि हुन्छ। अनि उहाँहरूले हामीलाई उत्साहित गर्नुहुन्छ र यो गरौँ गरौँ भनेर, अनि हामीलाई पनि त्यो उत्साह जाग्छ र यो काम हामीले गरेका छौँ, नियमित रूपमा गर्छौँ। यहाँहरूको साथ सहयोग सधैँभरि भइरहेकोस् भन्ने म चाहन्छु। अब कविता पढ्ने भन्नुभयो, यो कविता सँगसँगै आजको कार्यक्रम पनि सकिएको घोषणा गर्छु र बाहिर उहाँहरूले जस्तो खाजाको लागि बन्दोबस्त गर्नुभएको छ त्यो खाजा यहाँ पनि लिएर जानुभयो भने हामी आभारी हुनेछौँ पनि म चाहन्छु। र कविता, मलाई यो कविता चाहिँ वास्तवमा विश्व सिग्देलले नै लेखाएको कविता हो है। दाइ भुइँ मान्छेको कविता ल्याउनुहोस् न, कविता ल्याउनुहोस्, अब लेखेको पुरानो भए नि नयाँ चाहियो भनेपछि विश्व सिग्देलकै ढुटुढुटीमा भर्खर लेखेको यो कतै छापिएको पनि होला। यो भ्यू टावर, जहाँ अग्ला पहाडहरू छन् त्यहाँ खडिन्छन् अग्ला भ्यू टावरहरू र नव महाराजहरूले ती भ्यू टावरबाट के निहाल्छन् होला? खाली बस्तीहरू, बाँझो खेत र बारीहरू र मुनामी कुरिरहेको लास। अरू कति देख्छन् या देख्दैनन् आफन्तको माया बन्धकी राखेर देशका ढुकढुकीहरूको हवाई अड्डामा लागेको भिड, रोजगार नपाएर छटपटिएका निराश अनुहारहरू, समृद्धिको खोजीमा ओथाइरहेका भोका पेटहरू, परदेशमा सक्रो शरीर त्यागेर बक्समा प्याकिङ भएको एउटा निर्दोष जीवन, उपचार गरेको पैसा तिर्न नसकेर अस्पतालमै जीवन समाप्त पारेको होनहार युवाको अनुहार, व्यापार चल्न नसकेर सडकमा आत्मदाह गरिरहेको मान्छेको मुहार, खाद्य मल र बिउ बिजन कुर्दा कुर्दै आफ्नो बिग्रेको बाली सुमसुमाइरहेको किसानको मलिन अनुहार, खै देख्छन् या देख्दैनन् होला नव महाराजहरूले आफैले बनाएको ती भ्यू टावरबाट। देख्नेहरूले त भ्यू टावर नचढिकनै देखिरहेका छन् भुइँ मान्छेका पीडा। महाराजहरूले देख्ने भनेकै चप्पलको यात्राबाट महल ताकेको, पैदलबाट आधुनिक वाहन ताकेको र आफन्तको समृद्ध अनुहारहरू र समृद्धताको दोस्रो आश्वासन। हुन त आफ्नै दुःखले बनाएको भ्यू टावरबाट आफ्नै समृद्धि देख्ने नभई अरूका समृद्धि कहाँ देख्ने हो र? त्यो त अलिसान महलमा बसेर काबा नदेख्ने नै हो। धन्यवाद।
आसीन र उपस्थित सम्पूर्ण कविजीहरू सबैलाई दसैँको शुभकामना छ। त्यसो त देश शोकमा छ, अझै जुठोमा छौँ हामी। राष्ट्रले जुठो मनाइरहेको बेलामा शुभकामनाको कतिको अर्थ हुन्छ थाहा छैन, किनभने स्वाभाविक किसिमले रोग लागेर उमेरले मृत्यु भएकाहरूको 13 दिन जुठो बार्छौँ, तर स्कुलको टाई लगाएर गएका बच्चाहरूमाथि छाती र टाउकोमा ताकी ताकी शासकले गोली हानेको जुठो चाहिँ 13 दिनमा सकिँदैन जस्तो लाग्छ। यस्तो बेलामा यो ठुलो पर्व आएको छ, यो बाध्यता हो, बाध्यता हो रोई रोई हाँस्नुपर्ने बाध्यता हो। हामी अलिकति घामले बोल्ने क्रम बन्द भएको त्यही हो। अहिले यतिखेर हामीलाई कसको शरीरमा कति टाँका लाग्यो अर्थ छैन, कुन कुन डाँडा र घरहरूमा के के गरिरहेका छन् तिनीहरूले बजाएका शोक धुनहरूको पनि अर्थ छैन। अहिले पनि 20 जना हस्पिटलको बेडमा छटपटाइरहेका छन्। 74 जनाले हाम्रो निमित्त, जेनजी त माध्यम हो, हाम्रो निमित्त, भोलि आउने पुस्ताको निमित्त र यो देशलाई सफा गर्नको निमित्त जुन काम गरेको छ, साँच्चीकै 2007 सालदेखिको शहीदहरूले गरेको समर्पण त्यागभन्दा पनि ठुलो समर्पण यो भाइ बहिनीहरूले गरेको छ। त्यसैले यति हुँदाहुँदै पनि लयमा फर्किनुपर्छ। जीवन
शरीरको एउटा औँलाको एउटा नङ भाँचियो भने के होला भनेर कल्पना गर्दा पनि दुख्छौँ, तर दुईटै हात काटिनु पर्यो भने पनि हामी मर्न सक्दैनौँ, चाहँदैनौँ। एकचोटि होइन, दुई दुईचोटि मृगौला फेरिसकेर पनि फेरि पनि मृगौला फेर्न रहर गर्छौँ। आँखा नभए पनि, बोल्न नसके पनि, हिँड्न नसके पनि, केही गर्न नसक्ने हुँदा पनि हामी बाँचिरहन चाहन्छौँ, किनभने हामी मान्छे हौँ। त्यसैले यो बाध्यतालाई हामीले बढी बुझ्छौँ। अनि हामी भनेका स्रष्टाहरू जसले अरूको अनुभूतिलाई आत्मसात गर्न सक्छ, यो अनुभूतिलाई आत्मसात गरेर आज धेरैजनाको कविता पनि सुनाउँछु। म कविता नलेख्ने मान्छे, तर अरूले लेखेको कविता पढ्न रुचाउने मान्छे, लेखे पनि भन्न नजान्ने मान्छे, कविता भन्न आउँदैन मलाई। तर कहिलेकाहीँ कस्तो हुन्छ, जेनजीको आन्दोलनमा के के भएको जस्तै यो कार्यक्रममा ताली बजाउन आएको प्रमुखले पनि बोलाइदिनु भयो र मलाई लाग्छ मैले कविता नपढेको र नलेखेको दशक नागिसकेको छ होला, तर आज म यो कविता पढ्छु, धेरै अगाडि लेखेको। गल्ती गरेको छैन हजुर, सत्य गल्ती गरेको छैन हजुर। मैले ईश्वर बन्न खोजेको छैन, मैले ईश्वर बन्न खोजेको छैन, गल्ती पनि गरेको छैन हजुर। मान्छे हुँ, बाँच्न पाऊँ भनेको हुँ, आँखा छन् हेर्न पाऊँ भनेको हुँ, गोडा छन् हिँड्न पाऊँ भनेको हुँ, पेट छ कहाँसम्म पाऊँ भनेको हुँ, हात छन् चेतना कोर्न पाऊँ भनेको हुँ। सत्य सत्य मैले केही पनि गल्ती गरेको छैन हजुर। रङको पोखरीमा डुबेर मैले आफूलाई बदल्न सकिनँ, अँध्यारोमा कालो हस्ताक्षर गरेर उज्यालोको सपना देख्न पनि खोजिनँ, स्वाभिमानको अग्लो पर्खाल फोडेर नदी जस्तै बगिरहन पनि सकिनँ। अरूको आँखा भएर हेर्न नसक्नु, अरूको आवाज भएर बोल्न नसक्नु, बैशाखी भएर अरूको पाइला टेक्न नसक्नु, आफ्नोपन गुमाएर बाँच्न नसक्नु, कुनै कानुनले यदि अपराध ठान्दैन भने सत्य दोहोऱ्याएर भन्छु म, सत्य मैले कुनै गल्ती गरेको छैन।
धन्यवाद कवि मनोज पाठकज्यूलाई कविताको निम्ति। अब म कवि विश्व सिग्देललाई कविता वाचनको निम्ति अगाडि निम्त्याउँछु। र हामी थोरै समय मात्रै यहाँहरूको लिन्छौँ।
सम्पूर्णमा नमन। मैले वाचन गर्ने कविता जङ्गल गइरहेको मान्छेलाई। कृपया शान्त बस, शान्त रहु, यो जङ्गल हो। जङ्गल किरा फट्याङ्ग्राको हो। यी बस्छन् पातमा बालकका हरिया सपना भएर, हावासँगै बहेली खेल्छन् माटोमा माटै रहेर, चुसेल्छन् मलक्कै जङ्गलको गीत। जङ्गल पशुपन्छीको हो। रात दिन देउराली भन्ज्याङ अनि नागीहरू खनी खुस्री आफ्ना खुरहरूले बिउ छर्छन् पन्छीका चुच्चे ज्याबल। जङ्गल बोट बिरुवाको हो। यी थाम्छन् हाम्रा लागि आकाश, भर्छन् पानी धरतीका करोडौँ घैलाहरूमा। जङ्गल जल जमिन रुख र हावा मात्र होइन, किरा फट्याङ्ग्रा पशुपन्छी र ध्यानस्थ प्राचीन रुख पात पतकर हुन्। यो जङ्गलको प्राकृतिक शान्ति, आमाको गर्भको विराट हलचल तर शान्ति, थोपा थोपा सिन्चित गर्दैछ र पठाउँदैछ नाभिबाट जीवनामृत। जुटाउन देऊ यसलाई जीवन रस चुपचाप नबिथोल। कृपया शान्त हौ, शान्त रहौ, यो जङ्गल हो। तिम्रा लागि तिम्रो समाजमा जे जे स्वाभाविक लाग्छन् यहाँ ती अस्वाभाविक लाग्छन्, अप्राकृतिक लाग्छन्। रमाऊ, चिच्याउ, उफ्र कुद, सोइसोइला खेल, टेबल र कुर्सीहरूमा पब, रोधीघर, दोहोरी साँझ, घरवास, होटेल, मेला पर्व तिम्रा लागि खोलिएका, यिनका लागि त मात्र यही जङ्गल, नितान्त यही जङ्गल। जङ्गलमा जङ्गलै हुने अधिकार यिनीहरूको मात्र हो। जङ्गलमा जङ्गली हुने अधिकार पनि यिनीहरूको मात्र हो। कृपया जङ्गली यिनीहरूलाई हुन देऊ, तिमी मान्छे बन। कृपया शान्त बस, शान्त रहु, यो जङ्गल हो। धन्यवाद। चस्मा लाउनु पर्ने होला।
मेरै छ फेरि।
बुढो मान्छे।
ल अँध्यारो। फर्किएँ म केही नबोली, फर्किएँ म केही नबोली, अनकन्टा निष्पट्ट गोडेको थियो पहाडले कुहिरो, पोखिएर अँध्यारो प्रत्येक रात बिहानमा अनुहार हुनु पूर्व नै समय छ विवश गर्न आत्महत्या हो केही दिनदेखि हरायो उज्यालो। खै किन उडे यसरी रङ, पर्खिएको छ एक निर्लज्ज आकृति बोकेर निमोठिएका खुसीहरू, रहरहरू बढाइरहेछ आफ्नै मन। छातीभरि फुलाउन नसकेर लाली गुराँस डराउँछ पहाड जुदाउन आँखा, जीवनसँग जीवन हराएको बेला खोसिएका खुसी बोकेर वन बरालिएको पल के गर्छस् मृत्यु यो अँध्यारोमा। समयको अन्तरालसँगै तय गर्नु छ एउटा लामो यात्रा अन्धकारमा। समयको अन्तरालसँगै तय गर्नु छ एउटा लामो यात्रा अन्धकारमा, आँखाहरूले समाधान नभेट्दै उज्यालोको पत्ताचिएका गन्तव्य भेट्न भर्नु छ एउटा लामो उडान जिन्दगीको, क्षितिजबाट उज्यालो हराउँदा बस्ती पुरै अँध्यारोमा डुबेको बेला अँध्यारोसँगै आँखा साटेर बानी पार्नु छ अन्धकारको। धन्यवाद।
लघुकथा समाजका अध्यक्ष तुलसीराम कोइरालाजी। अब त्यसै गरी आजको कार्यक्रमका विशेष अतिथि जो वरिष्ठ कवि हुनुहुन्छ, यात्राकार हुनुहुन्छ, पदम आलोकजी, उहाँलाई विजयादशमीको शुभकामना सहित आफ्नो रचना वाचन गर्नका लागि अगाडि निमन्त्रणा गर्छु।
धन्यवाद प्रवीणजी। आजका समारोहका अध्यक्षज्यू, मुख्यमन्त्रीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो अभिवादन। र यो विजयादशमी लगायत अन्य चाडपर्वहरू जुन आउँदैछन् ती सबैको उसमा पनि यहाँहरू सबैलाई शुभकामना। देश चाहिँ नै एकदमै विषम अवस्थामा छ, हामी सबैलाई थाहा छ। हाम्रा यहाँका धरोहरहरू जलिरहेकोमा हामी सबैलाई त्यो पीडा अहिले पनि छँदैछ। आशा गरौँ सायद अब देशले राइट ट्र्याकमा देश आउँछ होला भन्ने लाग्छ। षड्यन्त्रहरू अझै पनि हुने सम्भावना देखिन्छ। जेनजीहरूका जुन मागहरू, ती मागहरूलाई फेरि पनि यताउति गरेर गर्ने खालको एउटा चाहिँ नि फेरि उनीहरूको मागलाई चाहिँ नि व्यवस्था गर्ने र पछ्याउने खालको अवस्था पनि नहोला भन्न सकिँदैन, सबै हुनुपर्ने अवस्था पनि छ। म अब धेरै नबोलिकन मेरो एउटा कविता म वाचन गर्छु। शीर्षक छ ग्राउन्ड जिरोबाट म माइकल। यो कविताको अलिकति ब्याकग्राउन्ड भन्नुपर्छ। अमेरिकाको न्युयोर्कमा त्यो ट्विन टावर ध्वस्त भएको थियो सेप्टेम्बर 11 2001मा। त्यसमा ध्वस्त गरिएको त्यो जुन ट्विन टावर थियो त्यसमा चाहिँ नि 2000भन्दा बढी मान्छेहरूको मृत्यु भएको थियो। त्यसमध्येमा ती मृत्यु भएका मान्छेहरूको चाहिँ मार्बलमा सबैको नाम चाहिँ राखिएको हुँदो रहेछ। अहिले त्यो ठाउँलाई ग्राउन्ड जिरो भनिन्छ। त्यहाँ त्यो एकजना मरेको मान्छे, त्यसको नाम थियो माइकल जोन। र उसैको उसमा मैले लेखेको कविता म माइकल जोन, यो ग्राउन्ड जिरोबाट कोलम्बसलाई साँची राख्दै, स्ट्याच्यु अफ लिबर्टीलाई साँची राख्दै, हडसन नदी र एटलान्टिक महासागरलाई साँची राख्दै सुनाउन चाहन्छु भयानक त्रासदीको कथा। सुन पर्यटकहरू, हजारौँ हजार माइल टाढाबाट सायद ट्विन टावरको भग्नावशेष हेर्न आएका हुनुपर्छ तिमीहरू। हाम्रो शहादतको दर्दनाक कथा सुन्न आएका हुनुपर्छ तिमीहरू। सुन पर्यटकहरू, झन्डै 15 वर्ष अघि, झन्डै 15 वर्ष अघि सन् 2001को, 15 वर्ष चाहिँ मैले लेखेको हालतमा भनेको, सन् 2001को 11 सेप्टेम्बरको त्यो कालो दिनको अशुभ बिहानीमा निर्दोष म जस्ता हजारौँ मान्छेहरू यो माटोको शानको खातिर, यो देशको मानको खातिर एकै पटक शहीद भएका छन्। हाम्रा पनि चाहना आकाङ्क्षाहरू थिए, हाम्रा पनि सपनाहरू थिए, यी सब हावामा बिलाएर गए। त्यो कालो दिनसँगै हामी पनि इतिहासमा बिलायौँ। हामी ढुङ्गामा कुदिएका फलक इतिहासका पात्रहरू हौँ। हामी कुदिएका फगत इतिहासका पात्रहरू हौँ, हामी मार्बलमा कुदिएका फगत अक्षरहरू हौँ। भन पर्यटकहरू, हाम्रो के दोष थियो? म माइकल जोन यो ग्राउन्ड जिरोबाट तिमीहरूलाई साक्षी राख्दै, सम्पूर्ण विश्वलाई साक्षी राख्दै अपिल गर्छु, बन्द गर झुट्टा अहङ्कार र गालमलत, बन्द गर दादागिरी, बन्द गर आतङ्कका यी अनगिन्ती श्रृङ्खलाहरू। अब न्यायको, स्वतन्त्रता र समानताको, अहिंसा र शान्तिको इतिहास लेख्नुपर्छ। धन्यवाद।
निम्ति मलाई के लाग्यो भने हामी एउटै गाउँका हौँ। त्यहाँ एकजना असाध्यै सामान्य व्यक्ति जो चाहिँ बिहान खाए बेलुका के खाउँ स्थिति छ, तर उहाँ कहीँ राजनीतिक रूपमा चाहिँ कहीँबाट जितेर एकचोटि मेयर हुनुभएको थियो। उहाँको घर हाम्रो घर सँगै पर्छ। त्यसको बारेमा लेखा हो कि जस्तो मेरो चाहिँ ठ्याक्कै मस्तिष्कले त्यस्तो भन्यो। अब पूर्व उद्घोषित नाम ध्रुवराज थापाज्यूलाई अगाडि ल्याउँछु, यसपछि एलिसा ढुङ्गानालाई तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्छु।
धन्यवाद। अब यो देश जलिरहेको अवस्थामा मन पनि जलिरहेको छ र शुभकामनाको यो आदान प्रदान पनि गर्नै पर्नेछ। हाम्रो व्यावहारिक जीवनलाई लयमा ल्याउनु पनि पर्नेछ, तर मन चाहिँ भक्कानिरहेकै छ। यस स्थितिमा म यही यहाँलाई यो आउँदै गरेको शुभ विजयादशमी, दीपावली, छठ लगायतका पर्वहरूको शुभकामना दिन चाहन्छु र म यहाँलाई एउटा यही अस्तिको आन्दोलनसँग सम्बन्धित एउटा कविता सुनाउन चाहन्छु। इतिहासका दुई काला दिन। भ्रष्टाचार अन्त गर्न र बेथिति बढारेर देशको मुहार फेर्न कसिएका अनमोल हिराहरूको टाउको आततायीहरूको बन्दुकले ताकी ताकी उडाएको दिन इतिहासमा कालो दिनको रूपमा दर्ज भएको छ। भ्रष्टाचार अन्त गर्न बेथिति बढारेर देशको मुहार फेर्न कसिएका अनमोल हिराहरूको टाउको आततायीहरूको बन्दुकले ताकी ताकी उडाएको दिन इतिहासमा कालो दिनको रूपमा दर्ज भएको छ। शान्तिपूर्ण प्रदर्शनमा शासकले हतियारको दुरुपयोग गरेको दिन, रक्त पिपासुहरूले रगतको होली खेलेको दिन, स्कुली बालकको घाँटी निमोठेको दिन, युवाहरूको रगतले संसद भवन लतपतेको दिन हो। यो कालो दिन म कसरी बिर्सन सक्छु? एकै दिन 19 जेन्जीको आम कत्लेआम भएको दिन, एकै दिन 19 जेन्जीको आम कत्लेआम भएको दिन, सुन्दर नेपालको आवाज बोकेको कर्णधारहरूले बलि चढेको दिन, नेपाल आमाको सपना, नेपाल आमा आफ्ना सपुतको वेदनाले धरधरी रोएको दिन, सम्झँदै काली लाग्दो सेप्टेम्बर 8 भदौ 23 त्यो कालो दिन, ती महान सपुतहरूलाई हार्दिक श्रद्धाञ्जली। त्यसै गरी विक्षिप्त छेदविच्छेद धुजा धुजा मुटुहरू सम्हालिन नपाउँदै भोलिपल्टै हो भोलिपल्टै हजुरबा हजुरआमा, बुबा आमा, दाजुभाइ दिदीबहिनी सबै जुर्मुराए, अर्थात् बेबी बुमर्स, जेन एक्स, मिलेनियल्स मात्र होइन, जेन अल्फाको पनि जेनजीले साथ र समर्थन पायो। उनीहरू माथिको ज्यादतीको सर्वत्र विरोध भयो। प्रतिशोधले उम्लिएको जेनजी रगतले आगो ओकल्यो। प्रतिशोधले उम्लिएको जेनजी रगतले आगो ओकल्यो। अश्रु ग्यास र पानीको फोहोराको प्रवाह गरेन, न त बन्दुक न त गोलीदेखि डरायो। आक्रोश पोख्यो सिंहदरबार र नेताको महलमा। तर अफसोस, अविश्वसनीय अर्को विध्वंस मडारियो। हेर्दा हेर्दै देख्दा देख्दै अवसरवादीले जेनजीलाई उकास्यो। काँधमाथि बन्दुक राखेर सामरिक महत्त्वमाथि निशाना दाग्यो। सिंहदरबारमा आगो झोसेर स्वार्थको रोटी सेक्न थाल्यो। एकाथरी धमिलो पानीमा माछा मार्दै थिए। सुरक्षाकर्मीको अंशले ठाउँ छोडेको थियो। सेना मौन बस्यो। कसैले संसद भवन निशाना बनाए, कसैले सर्वोच्च ताके, कसैले प्रहरी चौकी। न जेल बचे न पालिका। भ्रष्टाचारी भन्दै नेताका महल जले। व्यापारी र व्यावसायिक केन्द्र पनि अछुतो रहेन। आगोको लत्काले कतै छोडेन। लुटपाट मचियो। लुट्नेको विरोध गर्नेहरू आफै लुट्नमै तल्लीन भए। आकाशमा धुवाको मुस्टो मडारियो। क्षणभरमै देश जल्यो, खरानी भयो। धनजन मात्र डढेन, तथ्य तथ्याङ्क डढे, इतिहास डढ्यो, परिचय डढ्यो, खण्डहर बन्यो, खण्डहर बन्यो, सम्पदा समाप्त भयो। नागरिकको मन डढ्यो, आशा र भरोसा डढ्यो, भविष्य खरानी भयो। अघिल्लो दिन सन्तान गुमाउँदाको पीडाले विक्षिप्त बनेकी नेपाल आमामाथि फेरि अर्को वज्रपात पर्यो। उनी अहिले खरानीको थुप्रोमाथि सन्तानको भविष्य खोज्दैछिन्।
यो विपद, यो दुर्दशा नेपालको इतिहासमा काला अक्षरले लेखिनेछ। त्यसैले नेपालको इतिहास 2082 साल भदौ 23 अर्थात् सेप्टेम्बर 2025 सेप्टेम्बर 8 र 9 कालो दिनको रूपमा चित्रण भएको छ।
धन्यवाद समसामयिक कवि थापाज्यूलाई। अब म पूर्वको जो सिर्जना शिरीषा ढुङ्गानालाई बोलाउँदैछु। उहाँको हामी यहाँ चर्चा गर्नुपर्ने कुरा सौन्दर्यको भग्नावशेष भन्ने कविता सङ्ग्रह भर्खरै आएको छ।
हराए जस्तो।
यहाँ दुईजना सर आउनुभएको छ, तपाईँ जानु पसल।
मेरो कविताको शीर्षक छ रिसको विपक्षमा। रिस त मलाई पनि उठ्छ, रिस त मलाई पनि उठ्छ, तर रिस उठ्यो भन्दैमा तिमीले जसरी झोस्न सक्दिन म आफ्नै घरको छानोमा आगो। रिस त मलाई पनि उठ्छ, रिस उठ्यो भन्दैमा तिमीले जसरी झोस्न सक्दिन म आफ्नै घरको छानोमा आगो, दुखाउन सक्दिन म आमाको छाती, कलिला जुनहरू पर्ने पाठशालामा देखाउन सक्दिन भूतनाच, पठाएर बगैँचामा बाँदरको हुल गराउन सक्दिन सृष्टिको सत्यानाश। रिस त मलाई पनि उठ्छ। रिस उठेको बेला लाग्छ निमोठेर भाँचिदिउँ, सबैलाई खान्छु भन्ने यो प्रजातन्त्रको आगो, लाग्छ फ्याँकिदिउँ उखेलेर शीतल दिन्छु भन्ने हलक्क हुर्केको यो लोकतन्त्रको वृक्ष, लाग्छ मर्काइदिउँ जनताको बैशाखी बन्छु भन्ने यो गणतन्त्रको बलिष्ठ रूख, तर सक्दिनँ म यसो गर्न, किनभने यो मेरो एवंको सपना हो जो भर्खर त हुर्किरहेको छ, जसलाई स्याहार्न मैले चढाएकी छु असङ्ख्य सपनाहरूको बलि। म चाहन्छु यो हाँगो झम्म झम्कियोस्, यो वृक्ष लह लह मौलाओस्, यो बैशाखी झन दर्बिलो बनोस्, यही अद्भुत वृक्षमा पन्छीहरू आनन्दले बास बसुन्, जसको शीतल छहारीमा सपनाहरू निर्भयताका साथ लुकामारी खेलुन् र गाउन सकुन् निर्धक्क भएर राष्ट्रगान। रिस त मलाई पनि उठ्छ। रिस उठेको बेला लाग्छ न्यायको तराजुबाट न्याय नै निकालेर बागौँ र अन्यायमा परेकाहरूलाई बाँडिदिउँ। 3 करोड नेपालीका लागि हौँ भन्दै गम्किएका 33 कोटी देवतालाई कारागारमा बन्दी बनाऊ, उनीहरूका शासन शौकत गरिबहरूलाई बाँडिदिउँ। तर म त्यस्तो गर्न सक्दिनँ। यतिखेर म रिसको विपक्षमा छु। मेरो प्रिय साथी, सुन त, पर कतै भरोसाको राष्ट्रगान बजिरहेको छ। धन्यवाद।
रिस त मलाई पनि उठ्छ, यसको विपरीतात्मक कविता छ, सकारात्मक सोच, सकारात्मक भाव हो, यसको लागि धन्यवाद। अब म कवि श्रीबाबु कार्कीज्यूलाई आफ्नो कविता वाचनको निम्ति अगाडि निम्त्याउँछु। यसपछि कवि गङ्गा थापाज्यूलाई तयारी अवस्थामा दिनको लागि हार्दिक अनुरोध।
धन्यवाद सबैलाई नमस्कार। विजयादशमी 2082 को सबैलाई शुभकामना। मैले चाहिँ द्वन्द्वको कविता नवाचौँ जस्तो लाग्यो, प्रेमकै कविता वाचन गर्छु। छोटो छ, तिम्रो आँखा। तिम्रो आँखा संसारमा सबभन्दा गहिरो कुनै ठाउँ छ भने म शीघ्र उत्तर भनिदिन्छु, तिम्रो आँखा। संसारमा सबभन्दा गहिरो कुनै ठाउँ छ भने म शीघ्र उत्तर भनिदिन्छु, तिम्रो आँखा। डुब्नका लागि कुनै कहैलाको खोज वा विशाल समुद्र नै नचाहिँदो रहेछ। मलाई तिम्रो आँखाको निलो गहिराई विशाल समुद्रभन्दा पनि निकै खतरनाक लाग्छ। धन्यवाद।
आदरणीय अग्रज कविज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमन। आज मेरो कविताको शीर्षक छ साहित्य जीवन र कला। साहित्य जीवन र कलाको शीर्षकमा मेरो सानो भाव व्यक्त गर्न जाँदैछु। अकुल परिवेश यहाँ कलाको विविधता, पङ्ख यो फिजा यहाँ जीवनको परिकल्पना, मिठास त्यो फुलमा अनेकौँ भमरा, अजर साहित्य यहाँ सुगन्धको तृष्णा।
अहङ्कार शब्दका यहाँ वाणी शस्त्र, मोह छन्दका यहाँ लय अस्त्र, अज्ञानको फुल हो त्यो विचित्र महिमा, शब्दभेदी त्यो साहित्यको द्वार मेखलामा। आँचल ती कलामा अटल मनोबलको सिर्जना, मोहनिन्द्र त्यो लेखनमा अमर पन्छीको वेदना। व्याघात आरम्भ स्वयं विस्मरण साहित्यमा, चन्द्रबिम्बको दर्शन विलीन विचित्र विचलित निष्ठामा। द्रुतय यो महासागर प्रयास अर्थहीन, मदिरा महारङ्गी यो कल्पित संसार रागहीन, अतिभोग मनोरसका कार्यविन्ती साहित्यमा, महारोग सहर्ष स्वीकार आतुर सन्यासी भवनमा।
धन्यवाद कवि तारा केसीज्यूलाई चोटिला मुक्तकको निम्ति। अब म बोलाउँदैछु पूर्णबहादुर श्रेष्ठ लिडेमज्यूलाई, उहाँले सम्पूर्णलाई शब्दद्वारा स्वागत व्यक्त गर्नुभयो। हामी आज यस्तो गजबको ठाउँमा छौँ। यो एउटा ऐतिहासिक धार्मिक लगायतको दृष्टिले अत्यन्त महत्त्वपूर्ण र प्राचीन मानिने चिबहाल गौचर, अहिले गौचर जस्तो छैन यसो हेर्दाखेरि होइन। यो चिबहाल गौचरमा यो कार्यक्रम गर्न गइरहेका छौँ। अब म हाम्रो काव्य वाचनको कार्यक्रमको श्रृङ्खलालाई जोड्न चाहन्छु। आफ्नो काव्य वाचनको निम्ति दीपक चौलागाई सरलाई अगाडि निम्त्याएँ। यसपछि मदराज पौडेलज्यूलाई तयारी अवस्थामा रहनको लागि भने, किनभने हामी छोटो गर्छौँ।
विभिन्न चाडपर्व र शुभकामना आदान प्रदानको साथसाथै यो ठमेल काव्य महोत्सवमा पाल्नुभएका आजका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण कविहरूलाई म पूर्णबहादुर श्रेष्ठ हृदयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज साँच्चै नै ठमेलले सुनकोशी वाङ्मय प्रतिष्ठानलाई एउटा उचाइमा पुर्याएको थियो। आज दोस्रो कार्यक्रम यहाँ विशेष महोत्सव भनेरै चलिरहेको छ। पक्कै पनि आजको कार्यक्रमले पनि हाम्रो सुनकोशी वाङ्मय प्रतिष्ठानको जुन उचाइ छ त्यसलाई चाहिँ अझ अग्लो स्थानमा लैजान्छ भन्ने आशा गर्दछु। र विशेष गरेर यहाँहरूको आउने लागेका विभिन्न चाडपर्वहरूले यहाँहरूको घर दैलोहरूमा सुख शान्ति र व्यक्तिगत रूपमा सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र विजयादशमीमा माता दुर्गाले रक्षा गरून्, शुभ दीपावलीमा लक्ष्मीले वास गरून् र विभिन्न चाडपर्वहरू छ, यी तराईका विशेष पर्वहरू हुन्। यी पर्वहरूले आफ्नो ठाउँमा आफ्नो विशेष महत्त्व राख्छ। यी चाडपर्वहरूलाई हामीले जोगाइराख्नुपर्ने हाम्रो साहित्यकारहरूको पनि एउटा दायित्व हो। पक्कै पनि हामीले यी विभिन्न चाडपर्वहरूको महत्त्व बुझेर हामीले आफ्नो लेखन यात्रालाई अगाडि बढाउने नै छौँ र बढिरहोस् र यहाँहरूको कलम निरन्तर चलिरहोस् भन्ने म आफ्नो सानो भनाइ व्यक्त गर्दै आजको कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागत। लाला बाबा, लाला बाला बा आमा, अब हामी कहाँ बस्ने, के खाने, के लगाउने, जवाब छैन। देऊ न यही आततायीहरू हो, तिमीहरूले नै जवाब, म के गरौँ? जेनजीको नाममा आज बल्ल रिस फेर्न पाइयो, अब योभन्दा बढी के चाहियो? यी खुत्रुके खेलौना मेरो नानी बाबु खुसी हुने हो भने एउटा बालकको खुसी खोसेर अपहरण गर्यो अर्को बालकको खुसीको लागि। हामी परिवर्तनका वाहक नयाँ पार्टी देख्यौँ होइन, हाम्रो विजय हुन्छ। हेर्दा देखिन्छ राक्षसको व्यवहार, छैन कतै पनि भावना र प्यार। लहै लहै र बगाउमा पनि ल्याए पलभरमै आँधी बेरी। देखियो बाघको अनुहार प्रष्ट बिरालोमा, कट्टर शत्रु भेट्यो वल्ला घर पल्ला घरमा। हाँसी हाँसी आगो तापे घर डढाएर, आयो बाहिरबाट गयो लडाएर। कैयौँ सपनाको चाङ धुवासँगै विलिन भयो, लग्यो उडाउँदै क्षितिज पारी, न यता न उता खै कता कता एउटा क्रान्तिको होस्। धन्यवाद।
भेटिँदैन देश माटो हराएपछि, पुगिँदैन गन्तव्य बाटो हराएपछि। भेटिँदैन देश माटो हराएपछि, पुगिँदैन गन्तव्य बाटो हराएपछि, नजिक पनि टाढा जस्तो लाग्दो रहेछ, नजिक पनि टाढा जस्तो लाग्दो रहेछ, आत्मीयपनको बाटो हराएपछि। अर्को छ, खेलमा कि वार हुन्छ कि पार हुन्छ, हर पाइलामा गीताको सार हुन्छ। खेलमा कि वार हुन्छ कि पार हुन्छ, हर पाइलामा गीताको सार हुन्छ। भिड्नै परेपछि के खुट्टा कमाउनु, भिड्नै परेपछि के खुट्टा कमाउनु, खेलमा कि जित हुन्छ कि हार हुन्छ। अब एउटा उडिरहने बतास हुन्छ मन, दुःखमा किन हताश हुन्छ मन। उडिरहने बतास हुन्छ मन, दुःखमा किन हताश हुन्छ मन। बिहानै आउँछ बस्ती उडाउने खबर, बिहानै आउँछ बस्ती उडाउने खबर, अनि उदास उदास हुन्छ मन। धन्यवाद।
अत्यन्त शक्तिशाली कविता सुनाउनु, सकारात्मक भाव बोकेको। अब म कविता वाचनको निम्ति कवि बोधराज पौडेललाई अगाडि निम्त्याउँछु। यसपछि तयारी गर्न कवि तारा केसीज्यू।
सम्पूर्णमा नमस्कार। मेरो कविताको नाम छ जीवनको आकार। सिकर्मीको हातमा परेपछि काठमा आफ्नो कलात्मक खुट्टा बनिन्छ। गोदिएपछि इस्पातका पाताहरू आरणबाट औजारमा परिणत हुन्छन्। कुमालेको चक्रबाट आँडी बनेर निस्कन्छ माटोको आकार यहीँ बनेको डल्लो। यहाँ काठले छिनोको हजार चोट सहेको छ, यहीँ फलाम धागो भएको छ। चक्रमा नघुम्दो हो त माटोको डल्लो कसरी आँडीको आकार बन्दो? हिर्काएको छ हथौडाले छिनोको टाउको, च्यापेको छ सन्सोले इस्पातको नाक। बेला बेला धागोले काटिन्छ नमिलेको भाग, तब निस्कन्छ धागो। धत, चोट नहुँदो हो त जीवनमा कसरी आउँदो हो ज्ञान? मूल पलाउन पनि त बर्सात चाहिन्छ। थाहै छ क ख सिक्न कति गाह्रो हुन्छ, थाहै छ क ख सिक्न कति गाह्रो हुन्छ। त्यही भएर त गुरुले कहिले हात र कहिले लट्ठी समाउनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद कवि बोधराज पौडेलज्यूलाई आफ्नो सुन्दर कविताको निम्ति। अब म कवि तारा केसीज्यूलाई अगाडि निम्त्याउँछु। यसपछि तयारी अवस्थामा रहनको निम्ति म पूर्णबहादुर श्रेष्ठ रेडियो अनुरोध गर्दछु।
जुन भेट्टाएँ त्यही पढेँ। म त अलिक पछाडि आएको, पछाडि आउन पालो हुन थालेको। नमस्कार सबैमा। जीवनको भूगोल भन्ने कविता म सुनाउँछु। एउटा पहाडको टाकुरामा केवल पहाड चढेरै पुगिँदैन, बाटोमा पर्ने चुनौतीका असङ्ख्य पहराहरू पार गर्नुपर्छ सँगसँगै। शिखर छुन नाग्नुपर्छ केही थुङ्काहरू, केही कुइनेटा, केही ढुङ्गेनी बाटाहरू, केही हिलाम्मे माटो, केही भुमरी, केही हुरी, केही हिमताल, बर्बर र हिंस्रक जङ्गलहरू। हिँड्दै गर्दा झेल्नुपर्छ केही चाम्मा र चट्याङहरू पनि। छिचोल्नुपर्छ केही गौडाहरू, केही गल्छेडाहरू, केही देउराली, केही पैताला कोर्ने तातो बगर, केही हिमपात, केही झरी, चिप्ला रातमाटे तर्पेनीहरू, शिरमै खस्न खोज्ने पहिरोहरू, घुम्नुपर्छ केही फेरोहरू, केही घुम्तीहरू, तर्नुपर्छ केही खहरे, केही छहरा, केही भुमरीहरू, चढ्नुपर्छ केही भन्ज्याङ, उत्साह बिनाका नाङ्गा पहाडहरू, चिर्नुपर्छ केही असफलता, केही थकान, केही सन्तास, केही अप्रत्याशित रुकावटहरू पनि। शिखर चुम्न पन्थाउनै पर्छ चौतारोको शीतल तगाराहरू, केही मायावी इन्द्रेणी, मोहमा अल्झाउने सौन्दर्यहरू, अचानक आउने आवश्यकका बाटाहरू पनि। भूगोलको यात्रा झैँ जीवनको बाटोमा पनि अनन्त सकसहरू हुन्छन्, केही आरोह, केही अवरोह, र हुन्छन् आँधीले दिशाविहीन बनाएको डुङ्गाको यात्रा जस्तै लक्ष्य नजिकै पुगेर पनि अचानक बाटो बदल्नुपर्ने केही जोखिमहरू। घोडा चढ्न घोडाको लात सुहाउने साहस हुनुपर्छ, खोला तर्न खोलासँगै बग्ने आँट गर्नुपर्छ, उकालो चढ्न पनि फेरि फेरि झर्ने हिम्मत जुटाउनुपर्छ, जहाँबाट सुरु हुन्छ सङ्घर्षको नयाँ अध्याय। धैर्यताको ढुङ्गेनीमा सङ्घर्षका पाइला चालिरहनुपर्छ जीवनको परीक्षामा उत्तीर्ण हुन।
धन्यवाद।
कार्यक्रमका सभापतिज्यू, म
सङ्कटमा परेको बेला छ। 23 गतेको घटना भोलिपल्ट बिहान सामाजिक सञ्जालमा पोस्ट भएका सामग्रीहरू हेर्दा भावविह्वल भएर आँसु नै थाम्न नसकी रोएको अवस्था मेरो मात्रै होइन, यहाँहरूको पनि हो। हामी प्रत्येकका घरमा जेन्जी छन्। ती जेन्जीले पनि आफ्ना बाबुआमा रोएको देखेर उनीहरू पनि रोए र उनीहरूले भने यो आन्दोलन जेन्जीको होइन, जेन्जीका नाममा अरू घुसपैठ भएर यस्तो आन्दोलन भयो। यस्तो घटनाले गर्दा जुन दुःखद बाटोमा देश गएको छ, यसलाई जोड्न हामीले आफ्नो दिनचर्यालाई नियमित बनाउनै पर्छ। कला, संस्कृति, साहित्य समाजलाई जोड्ने माध्यम नै यिनै हुन्। पीडामा परेर पीडामै बसिराख्यौँ भने समाज फेरि जोडिँदैन, अगाडि बढ्दैन। लयमा हिँडाउनका लागि पनि आवश्यक छ। आन्दोलनकै तात्तातै अवस्थामा माइतीघर मण्डलामा अन्य शासकको नेपाल च्याप्टरले कविता वाचनको कार्यक्रम गरेको थियो। त्यसमा निम्तो पाएर पनि मलाई जान मन भएन, किनभने घाउ हालै थियो। त्यहाँ गएर के बोल्ने, के उम्लिने, के पाठ गर्ने। तर अब बिस्तारै हामीले सेलाउनै परेको छ, लय समात्नै परेको छ। हाम्रा चाडबाडहरू आइरहेका छन्, यो मनाउनु हाम्रो सांस्कृतिक धर्म पनि हो। यसैबाट हामी आफ्नो लयमा फर्किनेछौँ। र आज यही कार्यक्रम मार्फत आउँदै गरेको विजयादशमी, दीपावली, छठ, महापूजा लगायतका सम्पूर्ण कार्यक्रमहरूको यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। र आज यो काव्य गोष्ठी छ, एउटा कविता म पनि सुनाउँछु। यो अलिअलि आन्दोलन सम्बद्ध पनि छ, तर लेख्न चाहिँ पुरानै पहिले नै लेखेको कविता हो। आगोका आँसु। धरतीका असङ्ख्य पीडा हेर्न नसकी आकाश रोइरहेछ, धरती निथ्रुक्क छ आकाशका आँसुले। हिलाम्बे धरतीमाथि कुस्ती चलिरहेछ मानिसको, मूक साक्षी बन्नु परेको आकाशका आँसुका भेलहरूमा मोती खोजिरहेछौँ हामी। पीडाको सगरमाथा चढेर पर पर क्षितिजसम्म निहाल्दा पनि हराएका संवेदनाका बिम्बहरू कतै नदेख्दा क्षत विक्षत आफ्नै शरीरलाई सुमसुम्याउँदै आकाशको ऐनामा आफ्नो रूप हेरेर धरती स्वयं रोइरहेछ आगोका पोलाइले। आकाश र धरतीको संयुक्त फिरारपत्र दर्ता भएको छ आगोका विरुद्धमा। कठघरामा उभ्याउन फिरार हालिएको आगो प्रत्युत्तर पत्र लेख्ने कागज मसीको अभावमा मान्छेकै रक्तकणहरू पगालेर मान्छेकै छालामा लेखिरहेछ र मान्छे मार्फत मान्छेलाई घात गर्न आगोलाई विभिन्न रूप र रङ्गमा प्रयोग गरिएकोमा रोइरहेछ मान्छेसँगै आगो। विश्वास छ आगोलाई आकाश र धरतीले न्याय नपाउनेमा, विश्वास छ आगोलाई आकाश र धरतीले न्याय नपाउनेमा, भरोसा छ आगोलाई मान्छेले स्वयंलाई सजाय नगर्नेमा। आगो रोइरहेछ आकाश र धरती सँगसँगै धरतीलाई पोलेर आगोका आँसुहरू आकाशतिर बगिरहेछन् निरन्तर।
यो कार्यक्रमको प्रमुख अतिथिज्यू, सभापति महोदय छविरमण सुवालज्यू, प्रमुख अतिथिज्यू सुरेन्द्र श्रेष्ठ प्रधानज्यू लगायत त्यहाँ उपस्थित सम्पूर्ण साहित्यिक जगत साथै यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी, साहित्य प्रेमीहरूको अगुवाहरूप्रति म मेरो हृदयदेखि यस राष्ट्रिय दुःख त छँदैछ, यत्रो आन्दोलन भएको छ, कैयौँ मान्छे मरेका छन् र पनि यसै बिचमा हामीले हाम्रो परम्परा अनुसारको सबभन्दा ठुलो चाड विजयादशमी र लक्ष्मी पूजा
आउँदैछ। त्यही पीडाको बिचमा पनि यहाँ यो हाम्रो यो आउँदै गरेको विजयादशमी र लक्ष्मी पूजाको पावन अवसरमा यहाँहरू सम्पूर्ण लगायत हाम्रो सम्पूर्ण साहित्यकारहरू, त्यसपछि सम्पूर्ण नेपालीहरू सबैप्रति म हार्दिक हार्दिक यो नयाँ अहिले आउँदै गरेको यो वर्ष 2082 को विजयादशमी र लक्ष्मी पूजाको लागि धेरै धेरै हृदयदेखि शुभकामना दिन चाहन्छु र साथसाथै सुनकोशी वाङ्मय प्रतिष्ठान परिवारलाई पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। आज आएर यहाँ आएर सम्पूर्ण यहाँ हामी उपस्थितलाई मात्रै होइन, सम्पूर्ण हाम्रा नेपालीहरूलाई समेत शुभकामना दिन पाउँदा मलाई अत्यन्त गर्व लागेको छ। तसर्थ यो मौका दिनुहुने सुनकोशी वाङ्मय प्रतिष्ठानका अध्यक्ष मित्र अध्यक्षज्यू लगायत अरू सम्पूर्ण परिवारलाई हार्दिक शुभकामना दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सरस्वती म्यामले बहुत राम्रो कविता सुनाउनु भयो। वास्तवमा दलहरू एकातिर र समाजको चाहना नारीको इच्छा अर्कोतिर भएर अस्ति जेनजी आन्दोलन भयो, समाजको भावनालाई बुझ्न नसक्दा नै आशा गरौँ अब राम्रो होला। विजयादशमीको सबैलाई शुभकामना। अस्तिको जेनजी आन्दोलन यो अलि राम्रै कविता सुनाउनु पर्ने बेला हो, तर मृत्यु भएमा लेखिएको एउटा कविता म सुनाउँछु। अस्तिको यो जेनजी आन्दोलनमा म आफै पनि मृत्यु भएबाट लपेटिएँ। हाम्रो अफिस जल्यो, हाम्रो सवारी साधनहरू जले, हामी मुस्किलले बाँच्यौँ। हाम्रा केही साथीहरू घाइते हुनुभयो, त्यस्तो अवस्था थियो। तर यो कविता चाहिँ अलि अगाडि नै लेखेको, 3-4 महिना अगाडि लेखेको एउटा निजी पीर भन्ने कविता छ। यो कविताको नाम एउटा निजी पीर। रहिन भने म के गर्छौ तिमी, रहिन भने म के गर्छौ तिमी, तिम्रो कठोर मौनता, ठुला ठुला उदास आँखाभित्रै बगिरहेको आँसु, मेरो तस्बिरभर लतपत्याएर तिमी रुन्छौ या हाम्रो सम्बन्धका अनेक किस्सा हर कोहीलाई सुनाएर हिँड्छौ। रहिन भने म के गर्छौ तिमी। जब समय कम र सँगै देखेका सपना धेरै हुन्छ, जब समय कम र सँगै देखेका सपना धेरै हुन्छन्, हामी छुट्टियौँ भन्ने बोधले तिमी थप हैरान हुन सक्छौ। कसैलाई बेहोसीमा हदसम्म प्रेम गर्नु र साथ नपाउनुको आभासमा तिमी कालो रात चाहिँ बिरान हुन सक्छौ आफैसँग। जब मेरो शरीरले मलाई छोड्छ, जब मेरो शरीरले मलाई छोड्छ, हराउनेछ चौडा छातीको साहस र लत्नेछ तिम्रो भरोसामय मेरा पाखुरा र बेपरवाह खुल्नेछन् हातका किरिङ मिरिङ रेखाहरू। त्यति बेला के गर्छौ तिमी? मलाई खोज्छौ कि मलाई खोज्दा खोज्दै आफै हराउँछौ या मेरो बन्द आँखाभित्र बगिरहेको आँसु अरू कसैलाई पुस्न लगाउँछौ? त्यही बेला कसैले सोध्न सक्छ तिमीलाई, आखिर भएको चाहिँ के थियो? प्रश्नले त्यो असह्य पीडालाई सस्तो बनाइदिन सक्छ। सम्बन्धको पहाडमा खसेको प्रेमको गहिरो पहिरो कसरी सकिन्छ हुबहु बयान गर्न कसैलाई? रहिन भने म के गर्छु तिमी? यो निजी पीरलाई रहन देऊ गार्दन चाहिँ आफूभित्रै। कति जिन्दगी बितायौँ हामीले एकसाथ, नसोध्नु, समयले आफै बुझाउनेछ। जिन्दगी केलाई भनिन्छ, जहाँ तिमी स्वयंले तिमी बन्दै गरेको देख्यौ। सायद आफ्नै अनुहारमा थपिएको उज्यालोले पहाड जस्तो जिन्दगी सिमलको फुल चाहिँ भएको हुनुपर्छ। कति खुसीहरू कहीँको रहँदैनन् थाहा पाउँछौ। कति कल्पना र भविष्य निर्दयी छाया बनिदिन्छ, जसलाई बाँध्न सकिँदैन आफूसँगै। यति धेरै खिन्नता लिएर किन आउँछ प्रेमको पच्चा? कसैको हुनआउनुले कसरी आफूलाई निष्प्राण बनाइदिन्छ, सब सब महसुस हुनेछ तिमीलाई। र जब रहँदिन म के गर्छु तिमी? बतासले जब बोकेर ल्याउँछ मेरो आवाज, बतासले जब बोकेर लिएर आउँछ मेरो आवाज, तिमी के गर्छौ? जडवत मूर्ति जस्तै उभिन्छौ या मलाई भुल्ने हर सम्भव कोसिस गर्छौ? मेरो स्थानमा अरू कसैलाई राख्छौ या आँखाको नानी झैँ कहिल्यै नमर्ने मेरो प्रेमलाई नै प्रेम गरिरहन्छौ? रहिन भने म के गर्छौ तिमी? निर्धक्क रुन्छौ मेरो लागि र त्यसपछि कहिल्यै कसैको लागि रुँदिनौ। तर बुझ्नु जिन्दगीमा भाग्य र मान्छेले एकचोटि मात्रै गर्दैन छल। सक्छौ भने एउटा यस्तो समयको सपना देख्नु जति बेला तिमीले बिर्सनेछौ कसैले छाडेर गएको थियो तिमीलाई र आफ्नो निजी पीरमा रोएकी थियौ तिमी जिन्दगीमा पहिलोपल्ट कसैको लागि। रहिन भने म के गर्छु तिमी?
जुन भेट्टाएँ त्यही पढेँ। म त अलिक पछाडि आएको, पछाडि आउलो पालो भन्न ठानेको।
होइन, अहिले 4:30तिर
नमस्कार सबैमा। जीवनको भूगोल भन्ने कविता म सुनाउँछु।
कोही बेला पनि 4:30मा चाहिँ
एउटा पहाडको चाकुरामा केवल पहाड चढेरै पुगिँदैन, बाटामा पर्ने चुनौतीका असङ्ख्य पहराहरू पार गर्नुपर्छ सँगसँगै। शिखर छुन नाग्नुपर्छ केही थुम्काहरू, केही कुइनेटा, केही ढुङ्गेनी बाटाहरू, केही हिलाम्मे माटो, केही भुमरी, केही हुरी, केही हिमताल, बर्बर र हिंस्रक जङ्गलहरू हिँड्दै गर्दा झेल्नुपर्छ केही चानमारा चट्याङहरू पनि।
हुँदैन।
छिचोल्नुपर्छ केही गौडाहरू, केही गल्छेडाहरू, केही देउराली, केही पैताला पोल्ने तातो बगर, केही हिमपात, केही झरी, चिप्ला रातपाटे तर्पेनीहरू, शिरमै खस्न खोज्ने पहिरोहरू, घुम्नुपर्छ केही फेरोहरू, केही घुम्तीहरू, तर्नुपर्छ केही खहरे, केही छहरा, केही घुमरीहरू, चढ्नुपर्छ केही भन्ज्याङ, उत्साह बिनाका नाङ्गा पहाडहरू, चिर्नुपर्छ केही असफलता, केही थकान, केही सन्तास, केही अप्रत्याशित रुकावटहरू पनि। शिखर चुम्न पन्छाउनै पर्छ चौतारोको शीतल तगाराहरू, केही मायावी इन्द्रेणी, मोहमा अल्झाउने सौन्दर्यहरू, अचानक आउने आलस्यका पाटाहरू पनि। भूगोलको यात्रा झैँ जीवनको बाटोमा पनि अनन्त सकसहरू हुन्छन्, केही आरोह, केही अवरोह र हुन्छन् आँधीले दिशाविहीन बनाएको डुङ्गाको यात्रा जस्तै लक्ष्य नजिकै पुगेर पनि अचानक बाटो बदल्नुपर्ने केही जोखिमहरू। घोडा चढ्न घोडाको लात सहने साहस हुनुपर्छ, खोला तर्न खोलासँगै बग्ने आँट गर्नुपर्छ, उकालो चढ्न पनि फेरि फेदि झर्ने हिम्मत जुटाउनुपर्छ, जहाँबाट सुरु हुन्छ सङ्घर्षको नयाँ अध्याय। धैर्यताको ढुङ्गेनीमा सङ्घर्षका पाइला चालिरहनुपर्छ जीवनको परीक्षामा उत्तीर्ण हुन।
भेटिँदैन देश माटो हराएपछि, पुगिँदैन गन्तव्य बाटो हराएपछि। भेटिँदैन देश माटो हराएपछि, पुगिँदैन गन्तव्य बाटो हराएपछि, नजिक पनि टाढा जस्तो लाग्दो रहेछ, नजिक पनि टाढा जस्तो लाग्दो रहेछ, आत्मीयपनको पाटो हराएपछि। अर्को छ, खेलमा कि वार हुन्छ कि पार हुन्छ, हर पाइलामा गीताको सार हुन्छ। खेलमा कि वार हुन्छ कि पार हुन्छ, हर पाइलामा गीताको सार हुन्छ। भिड्नै परेपछि के खुट्टा कमाउनु, भिड्नै परेपछि के खुट्टा कमाउनु, खेलमा कि जित हुन्छ कि हार हुन्छ। अब एउटा, उडिरहने बतास हुन्छ मन, दुःखमा किन हताश हुन्छ मन। उडिरहने बतास हुन्छ मन, दुःखमा किन हताश हुन्छ मन। बिहानै आउँछ बस्ती उडाउने खबर, बिहानै आउँछ बस्ती उडाउने खबर, अनि उदास उदास हुन्छ मन। धन्यवाद।
त्यो दुई लाइन पनि पढ्न आउँदैन, पढ्नै सकिँदैन। मैले भर्खर नयाँ कविता लेखेको छु, यसको शीर्षक उमेर। त्यो आउँदै गरेको समयलाई कसरी समाऊ, त्यो आउँदै गरेको समयलाई कसरी समाऊ, डर छ मेरो छेउमा आइपुग्न साथ आक्रमण गर्ने हो कि मलाई समयले। आशंका छ कतै मेरो छेउमै, आशंका छ कतै मेरो छेउमै नपरी, आशंका छ कतै मेरो छेउमै नपरी खुद त मलाई आफूसँगै उडाएर लैजाने पो हो कि। समय न हो, समयको के भर, घडीका सबै सुई रोकेर मैले कहाँ अड्याइरहन सकौँला र। क्यालेन्डरको पाना नपल्टाई भित्तामा जस्ताको तस्तै झुन्ड्याइ राखेर पनि कहाँ थाम्न सकौँला र समयलाई। म स्तब्ध खडा छु, त्यो आउँदै गरेको समयलाई कसरी समाऊ म। हिजो एउटा समय थियो, भोगेरै आएका हौँ, त्यही समयसँगै चलेकै हौँ, हो नि समयको सामुन्ने विवश विवश बसेकै हौँ, हिँडेकै हौँ। समयले गीत गाऊ भन्यो गाएकै हौँ, उसैको गीत नाच भन्यो आफूसँगै छमछम नाचेकै हौँ। उसकै निर्देशनमा चल्दै थिएँ, चल्दा चल्दै कतिखेर गयो त्यो समय थाहै नदिई मलाई अलपत्र पारेर। आज समय आउँदैछ फेरि थाहा छ, त्यसले मलाई आफ्नो अधीनमा राखिरहनेछ, आफ्नो चालमा चलाइरहनेछ। देखिरहेछु त्यो जो समय आइरहेछ फटाफट तीव्र गतिमा, त्यो आउँदै गरेको समयलाई कसरी समाउ म, भन न कसरी समाउ, कसरी समाउ। धन्यवाद।
खुसी पनि लागेको छ, एकदमै हतार हतार पाँचखालदेखि आइपुगेँ, ढिलो भएँ, क्षमा चाहन्छु।
म सरस्वती चिमौरिया। खुसी लाग्थ्यो यो सुनकोशी साहित्य वाङ्मय प्रतिष्ठान भर्खर भर्खर आयो न, पहिलादेखि नै हाम्रो कृष्णप्रसाद पराजुली सरको पालामा म पनि बनेको थिएँ, अहिले फेरि फरक किसिमले चलेको रहेछ। यसमा जोडिन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि प्रदीप सरसँग कुरा गरेँ, सरले यसको सहजीकरण गर्नुभयो र आएँ। मलाई अत्यन्तै खुसी लागेको छ यहाँ सम्पूर्णमा भेट भए पनि। र खासै कविताको तयारी त छैन, मलाई एउटा अलि अलि अगाडि नै लेखेको एउटा कविता सुनाउनु मन लाग्यो। देश त सङ्घीयतातिर जाँदैछ नि शीर्षकको कविता सुनाउँदैछु। सडकमा गिटी कुटिरहेको निरीह मान्छेलाई सोध्छु, तपाईँलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? ऊ हातका ठेला सुमसुम्याउँछ र भन्छ, ओहो कहिले, फेरि कुन देशतिर, हवाईजहाजमा कि गाडीमा? मैले सोधेको प्रश्नको जवाफ पाइनँ। दोबाटोमा बसेर चियासँगै श्रम बेचिरहेको नेपाली वीरबहादुरलाई सोध्छु, तपाईँलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? ऊ उदास अनुहार लाउँछ र भन्छ, ऊ कहिले? फेरि मान्छेको ओहोरदोहोर बन्द हुने भयो, व्यापार मन्द हुने भयो, दिनभरिको घाटाको व्यापारले कर तिर्नै पुग्दैन, जाउलोको जोरजाम गर्न नसके बेलुका नानी जोर जोरले रुने भयो। म त्यहाँ पनि प्रश्नको जवाफ पाइनँ र अन्तैतिर लागेँ। चौबन्दी र पछ्यौरीले बैंस छोप्दा छोप्दै पनि आँखाबाट मादकता छरिरहेकी एउटी युवतीलाई सोध्छु, तपाईँलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? उनी हतारिन्छन् र भन्छन्, ओहो कहिले, जाँदा मलाई भेट्नु भनिदिनु ल। मेरा कसम बेपत्ता भएको धेरै भयो, न चिठी न खबर न सन्चो बिसन्चो, म बिलख बन्दमा परेको छु, जाँदा एउटा मायाको चिनो पठाइदिनु पर्ला, मलाई भेट्नु भनिदिनु ल। मैले त्यहाँ पनि प्रश्नको जवाफ पाइनँ। घरको छिडीमा जीवन कुरिरहेकी वृद्ध आमालाई सोध्छु, तपाईँलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? उनी आशालु नजरले हेर्छिन् र भन्छन्, ओहो कहिले, मेरो आँखाको नानी हराएको छ, मेरो दाना पानी हराएको छ, सक्छौ भने मेरो हराएको छोरो खोजेर ल्याइदेऊ है। म त्यहाँ पनि खङ्ग्रङ्ग हुन्छु र एउटा पाठ पढिरहेको सानो बाबुलाई सोध्छु, तिमीलाई थाहा छ देश त सङ्घीयतातिर जाँदैछ नि? ऊ आक्रोशित हुँदै भन्छ, पहिले आउँदा मेरो बाबालाई गोली हानेर लगेको थियो, अब जाँदा सद्य बनाएर ल्याइदिन्छ त? उसलाई दिने जवाब मसँग थिएन। म बस हेरिरहेँ, बस हेरिरहेँ, बस। नमस्कार।
सुमन सौरभलाई आफ्नो रचना वाचनको निम्ति अनुरोध गरेँ। यसपछि म सरस्वती म्यामलाई तयारी अवस्थामा रहनुको लागि हार्दिक अनुरोध गर्दछु। चिमोरिया।
धन्यवाद। विजयादशमीको सबैलाई शुभकामना। मसँग साना साना कविताहरू छन्, कविताको शीर्षक छैन। के पढौँ भनेर हेरेँ, श्रीबाबुजीले प्रेमको कविता पढेर जानुभयो। म चाहिँ आँसुमा चुर्लुम्म डुबेर आँसुको आँखा पुछेर त्यही पुछेको औँलाले लेखेको कविता पढ्दैछु। कविता देख्दाखेरि नै रुन रुन मन लागिसक्यो। फर्किने बाचा बाँधेर गयो बिरानो सहरमा, फर्किने बाचा बाँधेर गयो बिरानो सहरमा, माया मारिछौ र पो फर्किनै बिर्सियो। तिमी भन्दा मायालु रहेछ बरु तिम्रो याद, कहिले माया मारेन। घरिघरि आइरहन्छ, सन्चो बिसन्चो सोधिरहन्छ। अब कतै झुक्किएर भेटियौ भने म मेरा युगीन यादहरू बेच्नेछु तिमीलाई सित्तैमा। अब कतै झुक्किएर भेटियौ भने म मेरा युगीन यादहरू बेच्नेछु तिमीलाई सित्तैमा। बदलामा मेरा उधारमा चलाएका समय फिर्ता गर्नु ल।
बदलामा।
नमस्कार सम्पूर्णमा। मेरो कविताको शीर्षक छ बिस्तारै फर्किन चाहन्छु। म भिडभाड, कोलाहल र अराजकताभित्र हराएको थिएँ। मेरो अस्मिता दन्दनी जलेको थियो। धन्न अस्तित्व चाहिँ जोगिएछ। मलाई त्यो कोलाहलको कुनै आवश्यकता थिएन, न त त्यो अस्तव्यस्त माहौलको नै। अब बिस्तारै फर्कन चाहन्छु आफ्नै सहज पथतिर, एउटा त्यस्तो बाटो जुन पीडा भन्दा पनि शान्तिद्वारा निर्देशित होस्। म त्यो भव्य प्रदर्शनीमा सहभागी हुन पुगेकी पनि थिइनँ। मलाई त जनजीवनको सरल दैनिकीमा बिस्तारै झुल्किनु थियो, आफ्नै बलबुतामा, एउटा निश्चल श्वासमा एक कदम चालेर हरेक दिन जिउने एउटा विकल्प समाएर ती आताताईहरूका क्रूर हरकत पोल्दै गरेको छातीको घाउभित्र लुकाउँदै, घाउसँगै लुकाएर आफ्नो आहतलाई आफै निको पार्ने उपाय खोज्दै सुस्तरी हिँडी। खरानीको थुप्रोबाट उठ्नु जो थियो। म कुनै चर्को आवाज, न कुनै चर्को आवाजको, न त विरोधाभासपूर्ण दौडधुपको जरुरी छ। म बन्नका निमित्त त केवल आफू सच्चिने दृढ सङ्कल्पको खाँचो पर्दछ। युगान्तरको गतिमा कुनै आहुतिको आह्वान नहोस् फेरि, बलिवेदीको हुङ्कारमा कुनै सपुतले होमिनु नपरोस् फेरि। खालि हामीले आफू उभिने ठाउँ जोगाउनु पर्छ अब। र जब जब परिवर्तनको नयाँ गन्तव्य पहिल्याउन सिक्दछु, तब तब म आफ्नै एउटा अंश मोडेको पाउँछु। धन्यवाद।
उनीहरूको सृजनामा देश, युगीन चेत, आम मानिसका पीडा, निराशा, विकृति, विसङ्गति विरुद्धका व्यङ्ग्य, पर्यावरण लगायतका विषयका कविताहरू सुनाएका छन्। चिबाल गौचर परिवारको सहकार्यमा सम्पन्न उक्त कार्यक्रममा वरिष्ठ साहित्यकार श्री ओम श्रेष्ठ रोदन, लघुकथा समाज नेपालका अध्यक्ष तुलसी हरि कोइराला, उपन्यास समाज नेपालका अध्यक्ष शङ्कर भारती लगायतले विजयादशमीको उपलक्ष्यमा शुभकामना मन्तव्य राखेका छन्। मिडिया सहकार्य ई खबरनेट रहेको उक्त कार्यक्रमको सञ्चालन प्रतिष्ठानका महासचिव प्रदीप सापकोटा तथा स्वागत मन्तव्य सदस्य पूर्णबहादुर श्रेष्ठले गरेका थिए। आमन्त्रित अतिथिहरूलाई चिबाल परिवारका राष्ट्रमान तुलाधारले खादा लगाएर स्वागत गरेका छन्।